आजको यस जनशक्ति सामुदायिक वनको 27औं वार्षिक साधारण सभाको अध्यक्षता गरिरहेका जनशक्ति सामुदायिक वनका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि सामुदायिक वन उपभोक्ता महासंघ नेपाल जिल्ला महासंघ दाङका अध्यक्ष हरिप्रसाद भूषालज्यू, मञ्चमा आसीन यस विद्यालय यस सामुदायिक वनका सेवा क्षेत्रका विद्यालयका गुरुजीहरू, त्यसैगरी यस समूहका निवर्तमान अध्यक्षज्यूहरू, लेखा समितिका पदाधिकारी साथीहरू, त्यसैगरी यो साधारण सभा सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण उपभोक्ताज्यूहरूमा सामुदायिक वन उपभोक्ता महासंघ नेपाल स्थानीय महासंघ गढवाको तर्फबाट तथा कुलपानी सामुदायिक वनको तर्फबाट हरित नमस्कार गर्न चाहन्छु, स्वीकार्नुहोस्। आज हाम्रो सामु सामुदायिक वन उपभोक्ता महासंघको धारणा राख्नलाई जिल्ला महासंघ दाङका अध्यक्ष नै प्रमुख अतिथि भावनाले मैले सामुदायिक वन उपभोक्ता महासंघ के हो, कस्तो हो भन्ने कुरा भन्दा पनि म अलि पृथक तरिकाले तपाईँहरूको बिचमा कुरा राख्ने अनुमति चाहन्छु। सामुदायिक वन उपभोक्ता समूह, यो समूहको 27औं साधारण सभा भइरह्यो। यसैको छिमेकी सामुदायिक वन उपभोक्ता कुलपानी सामुदायिक वनको अब 32औं साधारण सभा हुने हो। 4-5 वर्षले जेठो कान्छो छौँ। यो सँगसँगै थियो। हामीलाई व्यवस्थापकीय पक्षले हामी सबैले सल्लाह गरेर, सबै समुदायका मान्छेहरूले सल्लाह गरेर व्यवस्थापन गर्न सजिलो हुने गरी तपाईँ हामी छुट्टिएका हौँ। पहिले एकै ठाउँ थियौँ, बनबारी, बनघुस्री, बडहरा, पत्रिङा, खुरुलिया, बसन्तपुर सबै एकै ठाउँ थियौँ। हामी सल्लाह गरेर नै यो व्यवस्थापनको लागि यतातिर यो 3 गाउँ, उतातिरको त्यो वन व्यवस्थापनको लागि त्यतातिरको 3 गाउँ भन्ने गरी हामीले गरेका थियौँ। त्यही क्रममा हामीले गर्दै जाँदा अहिले सामुदायिक वन समूह वन क्षेत्रहरू राम्रा भएका छन्। तपाईँ हामी यसरी हेऱ्यो भने राम्रो सफल अभ्यास गर्ने सामुदायिक वन समूहहरूमा पर्छौँ। कुलपानी, जनशक्ति, त्यसपछि गएर जनप्रिय, त्यसपछि गएर जनसेवा, यो देउखुरीको यो पूर्वी बेल्टमा स्रोत पनि भएको, समुदायले व्यवस्थापन पनि राम्रो तरिकाले गरिरहेको, आफ्ना समुदायलाई परिपूर्ति गरेर मात्रै बाहिरी बिक्री गर्ने अभ्यास गरिरहेको, सबै चिजमा हामी अहिलेसम्म राम्रो ठहरिएका छौँ। यद्यपि समय परिवर्तनशील छ भनिन्छ। राज्यले अहिले के गरिरहेको अवस्था छ भने अघि सरहरूले पनि भन्नुभयो, वन नेपालको वन, नेपालको हरियो वन नेपालको धन भनेर भने अवस्थामा अहिले हाम्रो बिचमा के अप्ठ्यारो आइपरेको छ भने ऊ अघि सचिवको प्रतिवेदनमा प्रदेश सरकारलाई 5% कर तिर्नलाई 2 लाख रुपियाँ विनियोजन गरेको अवस्था छ। सचिवजीको आगामी प्रस्तावित कार्यक्रममा भन्नुहोस्, अब हामी करको चपेटामा परिरहेका छौँ। त्यो करको विषयमा पनि जिल्ला महासङ्घको अध्यक्षजीले भन्नुहोला। र हामीले भएका आफ्ना स्रोतहरूलाई व्यवस्थित रूपले उपयोग गर्न पाएको अवस्था छैन। अहिले राज्यको निकायले तपाईँ हामी संरक्षण गर्ने जिम्मा मात्रै दिएको, उपयोग गर्न पर्यो भने एउटा केही चिर्न लान पर्यो भने या वनबाट केही काटेर ल्याएर उपयोग गर्न पर्यो भने वन कार्यालयको सहयोग भएन भने, तपाईँलाई मन लागेन, तपाईँलाई फसाउनु परेको छ भने मुद्दा हालिदिने, मुद्दा चलाइदिने सम्मका हरकत अहिले वनका हामी दोहोरो दोहोरो स्वामित्वको उही जिम्मेदार र मणियानीको जग्गा भए जस्तै कसैले केही गर्न नपाउने अवस्थामा अहिले सामुदायिक वन उपभोक्ता समूह छ। हामी यस्ता समितिको बैठक बस्छौँ, आम बेलाबाट निर्णय गर्छौँ, तर आम बेलाबाट निर्णय गरेर समितिको बैठकले गरिरहेका काम पनि तपाईँ हामीले बनाएका कार्ययोजनामा, विधानमा चाहिँ हामीले बनाएको भनेर भनिरहेछौँ। हामीले बनाउन जान्दैनौँ। लेख्ने बेला उही वन प्राविधिकले लेखिदिने हुन्छ, त्यो लेख्दा तपाईँ हामीलाई फसाउने गरी लेखिदिया हुन्छ। त्यो विषयमा अहिले तपाईँहरूको कार्ययोजनाको म्याद यही 83 साल असार मसान्तसम्म मात्रै छ। यो वर्षको सङ्कलन व्यवस्थापन गर्न पाइनेछ, त्यसपछि हामी नयाँ कार्ययोजनामा जान पर्नेछ। त्यो नयाँ कार्ययोजना बनाउँदा अहिले लुम्बिनी प्रदेशले सम्वर्धन प्रणालीमा आधारित वन कार्ययोजना निर्माण गर्ने भनेर भनिरहेको अवस्था छ। त्यो नगरिकन नहुने। अहिले तपाईँ हामीले अघि सरले भन्नुभयो हामीलाई आवश्यकता अनुसारको काठ पुग्न सकिरहेको छैन भनेर भन्नुभयो। अब होइन, आवश्यकता होइन, आवश्यकताभन्दा बढी काठ उत्पादन गर्ने।
र त्यो काठ बाहिर बिक्री वितरण गराएर प्रदेश सरकारलाई यो 5% होइन 25% कर सङ्कलन गर्ने माध्यम अहिले लुम्बिनी प्रदेश सरकारले अङ्गीकार गरेको छ। त्यसको चपेटामा प्रत्यक्ष रूपले यो क्षेत्रका देउखुरीका, दाङका, लुम्बिनी प्रदेशका सबै सामुदायिक वनहरू परेका छन्। यहाँ दुईटा खालको भूमिका के निर्वाह गरिएको छ भने दाउराहरू बिक्दैन, काठहरू बिक्दैन, तर कटान चाहिँ गर्नुपर्छ भन्ने गरी सम्बन्धन प्रणालीको वन कार्ययोजना बनाउन अहिले सामुदायिक वन उपभोक्ता समूहलाई लगाइएको छ। महँगो प्रविधि 4.5 लाख रुपियाँ अहिले तपाईँहरूले विनियोजन गर्दै हुनुहुन्छ। 4.5 लाख रुपियाँले पनि नबन्न सक्ने अवस्था आउला। र अब त्यो प्रणालीमा हामी राज्यले बनाएको नीति नियम पालना गर्ने हो, तर त्यो प्रणालीमा पनि 3-4वटा प्रणाली छ। अहिले वन कर्मचारीले के गरिरहेछ, वन प्राविधिकले के गरिरहेछ भने आफूलाई सजिलो हुने गरेको प्रणाली कार्ययोजना बनाइदिने गरेको छ। हामी उपभोक्ता यही मामलामा मात्रै सचेत हुनुपर्छ। हिजो हामीले छनौट प्रणाली गरेर प्रशस्त काठ काट्छौँ भनेर भन्दा हाम्रा वनबाट निकालेका काठहरू सबै धोत्रे भएको कारणले हामीलाई काठ अपर्याप्त भएको हो। हाम्रो वनमा हैसियत बिग्रेका काठ धेरै छन्। त्यस्ता धेरै काठ धेरै मात्रामा चाँडचाँडै निकाल्न पाए हुन्थ्यो र राम्रा बिरुवाहरू हुर्काउन पाए हुन्थ्यो भन्ने तपाईँ हाम्रो चाहना छ। त्यो चाहनामा छपान गर्न जाने बेला चाहिँ ल पुग्यो, तपाईँलाई 10वटा रुख छपान गरेपछि तपाईँहरूको जम्मा 2000 क्युब फुट छ या 2100 क्युब फुट छ, तपाईँले काट्न पाउनुहुन्न भनेर जाने प्राविधिकहरूले तपाईँ हामीलाई भन्छन्। रुखको हैसियत हेर्दा धोत्रो हुन्छ, काठ आउने बेला कति आउँछ, 2000 क्युब फुट काट्या सामुदायिक वनको काठ आउँदा 1200 क्युब फुट काठ आन्न, त्यो कारणले हामीलाई अपर्याप्त भएको हो। सरले भने जस्तै अब हामी कार्ययोजना बनाउने बेला मैले अध्यक्षजीलाई भने कार्ययोजना बनाउने बेला अलि व्यापक छलफल गर्नु होला। तपाईँ हामीले देखाएको छौँ, जनप्रियको कार्ययोजना देखाएको छौँ, नजिकै हेर्नुहोस्, सूर्यको कार्ययोजना देख्यौँ, सूर्यले काठ काट्यो, अझैसम्म सूर्यको काठ त्यही एक वर्ष काटेको काठ बिक्री गरेर भ्याएको छैन। त्यस्तो स्थितिमा हामीले वनलाई लग्यो भने वनसँग जनताको सम्बन्ध टाटिँदै जान्छ। वनसँग जनताको सम्बन्ध टाटिने होइन, वनलाई उत्पादनसँग, वनलाई उद्यमसँग, वनलाई व्यवस्थापनसँग जोड्न हामीले खोजिरहेका छौँ। जस्तो यहाँ फलफुलको छ, त्यही वन क्षेत्रमै तलाउ पानीहरू सञ्चय गरेर माछा पालनका सुरुवात गरेका छौँ। त्यस्तै उद्यमहरू सुरुवात गर्न पर्ने गरी हामीले हाम्रा कार्ययोजना निर्माण गर्दा मैले अध्यक्षजीलाई अनुरोध गरेँ, सिङ्गो कार्य समितिलाई अनुरोध गरेँ, कार्ययोजना बनाउने बेला यो छनौट कटनीका आधारमा कार्ययोजना बनाउनु हुन अनुरोध गर्दै र हामीले कार्ययोजनामै तपाईँ हामीले सुरुवात गरेको काष्ठ उद्योग छ। त्यो काष्ठ उद्योगमा एउटा अनुभव तपाईँले पनि थोरै लिन पर्ने छ। कार्ययोजनामै उल्लेख गर्नुहोला, त्यो उद्योगमा लगेर काठ चिरान गरेर उपभोक्तालाई वितरण गरिनेछ भनेर तपाईँ हामी यहाँ नाफा गरेर यहाँ सामाजिक विकास निर्माण गर्न वडा कार्यालय छ, प्रदेश सरकार छ, स्थानीय पालिका छ। तपाईँ हामीले त हाम्रा यहाँका स्थानीय उपभोक्तालाई कति सहुलियत पुर्याउन सकिन्छ त्यो सहुलियत पुर्याउनतिर लागौँ भन्ने कुरा राख्दै मेरा भनाइ यहीँ अन्त गर्छु। हवस्, धन्यवाद, नमस्कार।